श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले आगामी फागुनको चुनावमा आफ्नो दलले कुनै पनि राजनैतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। जेएनजी आन्दोलनपछि आफूलाई वैकल्पिक शक्तिको दावी सहित दुई दर्जन दलहरू खुले पनि जेएनजीहरूको माग सम्बोधन गर्ने गरी वैकल्पिक शक्तिहरूबीच आपसी कार्यगत एकता हुनुपर्ने आवाज उठिरहेका बेला हर्कले पनि एकल रूपमा चुनावमा होमिने उद्घोष गरेका छन्। सुनसरीको बराह क्षेत्र स्थित चक्करघटीमा आज आयोजित आमसभालाई सम्बोधन गर्दै उनले श्रम संस्कृति पार्टी स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रने बताए। हामी कसैसँग गठबन्धन गरेर होइन, आफ्नै बल र विश्वासको आधारमा चुनावमा लड्छौं, अध्यक्ष साम्पाङले भने। नेपालको कुनै पनि राजनीतिक दल चोखो र जनउत्तरदायी छैनन्। जाति, धर्म, वर्गका आधारमा फुटेको देशलाई जोड्न निस्केको श्रम संस्कृति पार्टीको मुलुकको सामाजिक एकता र श्रमको सम्मानमा आधारित राजनीतिक संस्कृति विकास गर्ने लक्ष्य रहेको उनले उल्लेख गरे। अध्यक्ष साम्पाङले आफ्नो नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टीले हाल देशैभर संगठन विस्तारलाई आक्रामक रूपमा अघि बढाइरहेको पनि जानकारी दिए। उनले भने, जेएनजी आन्दोलनपछि ठूला भनिने दलहरू पर्ख र हेरको अवस्थामा रहेको बेला श्रम संस्कृति पार्टीले संगठन विस्तारलाई तीव्रता दिएको छ। जनताको विश्वास र समर्थन वृद्धिले आफ्नो दल राष्ट्रिय विकल्पका रूपमा स्थापित भएको छ। दलले मान्यता पाए यता हर्क पूर्वका विभिन्न जिल्लामा संगठन विस्तार र सभामा सहभागी हुँदै आएका छन्। उनले इलाम, झापा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायतका जिल्लाका विभिन्न स्थानमा जनसभाको आयोजना गरिसकेका छन्। दुई दिन अघि मात्रै हर्क नेतृत्वको श्रम संस्कृति पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिको हुनुपर्ने, विज्ञहरूको समावेशी मन्त्रीपरिषद हुने, सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाइने, प्रतिनिधि सभामा जनसंख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व गरिने, सीमा अतिक्रमणमा रोक लगाई नेपाली सेनालाई सीमामा खटाइने, नेपाली नागरिकसँग विवाह गरेर आएका विदेशी नागरिकले 5 वर्ष बसेपछि र विदेशको नागरिकता त्यागेपछि मात्रै नेपाली नागरिकता पाउने, देशमा क्रियाशील सबै आइएनजीओ खारेज गरिने, हप्तामा 3 दिन मात्र पढाइने र बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने, 12 कक्षासम्म पढ्दा विद्यार्थीलाई खाना पकाउन र लुगा सिउन सिकाइने, 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम दिइने, त्यसपछि मात्रै उच्च शिक्षा लिन पाउने व्यवस्था गरिने, शिक्षकहरूलाई राजनीतिमा संलग्न हुन रोक लगाइने, जेएनजीको गुनासो सुन्न छुट्टै आयोग बनाइने, वैज्ञानिक कर लागू गरिने, धनीबाट बढी लिएर गरिबलाई छुट दिइने, सबै नागरिकलाई श्रमदानमा जोडिने, एक गाउँ एक उद्योग स्थापना गरिने, सरकारी चालु खर्च कटौती गरिने र आर्थिक रूपमा मितव्ययी हुने, श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवा दिइने, गरिब जनताको पहिचान गरी घाँस, बाँस र कपासको व्यवस्था गरिने, एक घर एक स्वरोजगार नीति लागू गरिने, अन्तर्राष्ट्रिय लगानी निशर्त मात्रै लिने उल्लेख गरिएको छ। यस्तै राज्यको कुनै धर्म हुने छैन र कसैलाई काखा कसैलाई पाखा गरिने छैन, कसैको करकापमा धर्म परिवर्तन गर्न नदिने, सरकारी कर्मचारीलाई गल्ती गरेमा सरुवा मात्रै होइन जागिरबाटै हटाइने, पत्रकार, सरकारी कर्मचारी र न्यायालयलाई गैर राजनीतिक बनाइने लगायतका लक्ष्य राखिएको छ। बुधबार मात्रै ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपालको घोषणा भएको छ। सो दलले पनि वैकल्पिक शक्तिहरूबीच एकता र सहकार्यको आह्वान गरेको छ भने सोही कार्यक्रममा पुगेकी रास्वपाकी पूर्व नेत्री सुमना श्रेष्ठले पनि वैकल्पिक शक्तिहरूबीच एकताको आह्वान गरेकी छिन्। तर हर्कले जेएनजी आन्दोलनको जगमा बनेको सरकारका मन्त्री कुलमान घिसिङ विरुद्ध निरन्तर कडा अभिव्यक्ति दिइरहेका छन्। उनको पछिल्लो राजनीतिक सभाहरूमा एमसीसीको मुख्य पात्रको रूपमा घिसिङ भएको भन्दै निशाना साधिरहेका छन्। केही साता अघि इटहरीको तरहरामा पार्टी विस्तारको सभा, दमक र आज चक्करघटीमा आयोजित सभामा पनि साम्पाङले घिसिङ विरुद्ध अभिव्यक्ति दिए। एमसीसी परियोजना राष्ट्रघाती भएको र उक्त सम्झौता गराउन घिसिङले भूमिका खेलेको भन्दै साम्पाङले देशद्रोहीको संज्ञा समेत दिएका छन्। केही दिन अघि धरान आएको बेला मन्त्री घिसिङले नयाँ वैकल्पिक शक्तिहरू एकजुट हुन आह्वान गरेका थिए। उनले नाम नलिए पनि हर्क साम्पाङप्रति लक्षित गर्दै देशले परिवर्तन खोजेको बेला नयाँ वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका थिए। म सबैलाई आह्वान गर्छु, अब एक भएर देशलाई समृद्धितिर अगाडि बढाउन नयाँ भन्ने र वैकल्पिक शक्तिहरू एक अर्कालाई गाली गर्ने होइन, एकजुट भएर अघि बढ्नुपर्छ, उनले साम्पाङतर्फ संकेत गर्दै भनेका थिए। धरानमा सामाजिक सञ्जालमा विभिन्न किसिमका कुराहरू देखिरहेको छ, त्यसरी एक आपसमा हिलो छ्याप्ने काम नगरौं, एकताबद्ध भएर अघि बढौं। घिसिङले धरान आएर सार्वजनिक रूपमा नै सहकार्यको सन्देश दिए पनि साम्पाङसँग भेट हुन भने सकेन। कुनै समय सरकारले विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदबाट हटाउँदा पुनर्बहालीको माग गर्दै धरानमा साम्पाङले आन्दोलन समेत गरेका थिए। साम्पाङ घिसिङका शुभेच्छुक नै थिए। जेएनजी आन्दोलनपछि बनेको सरकारमा घिसिङ 3वटा मन्त्रालय सम्हाल्ने गरी मन्त्री बनेपछि दुवैको सम्बन्धमा दरार आएको हो। सरकार गठनको कसरत हुँदा साम्पाङ प्रधानमन्त्री र पछि गृहमन्त्री हुने चाहना बोकेर काठमाडौँ गएका थिए। त्यसक्रममा घिसिङको घरमा दुवैको भेट समेत भएको थियो। त्यति बेला घिसिङ मन्त्री बनिसकेका थिएनन्। जेएनजीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि साम्पाङ गृहमन्त्री बन्ने प्रयास गरेका थिए, तर उनी सफल भएनन्। रित्तै धरान फर्किएका साम्पाङलाई घिसिङ मन्त्री बनेको खबर पनि प्रिय भएन। यो खबर आएदेखि नै साम्पाङले घिसिङ बारेमा सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी र आलोचना गर्न सुरुवात गरेका थिए। साम्पाङले आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी दर्ता गरेर चुनावमा बहुमत ल्याएर प्रधानमन्त्री बन्ने लक्ष्य लिएको बताएका छन्। आफ्नो प्रधानमन्त्री बन्ने यात्रामा तगारो हुन सक्ने देखेर साम्पाङले घिसिङलाई निरन्तर निशाना बनाइरहेको अनुमान पनि गरिएको छ। यसैबीच सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले अघि बढाएको सुम्निमा पारुहाङ प्रतिष्ठान परियोजनामाथि अख्तियारले अनुसन्धान थालेको छ। उपमहानगर प्रमुख साम्पाङ अध्यक्ष रहेको प्रतिष्ठानले गरेको काममा अनियमितता भएको उजुरी दर्ता भएपछि अख्तियारको इटरी स्थित कार्यालयले धरान उपमहानगरपालिकासँग प्रतिष्ठानसँग सम्बन्धित सबै वित्तीय तथा संस्थागत कागजात माग गरेको हो। अख्तियारले मङ्सिर 14 गते पत्र पठाउँदै प्रतिष्ठानमा रकम अपचलन भएको आशंका रहेको उजुरीमा छानबिन अघि बढाइने उल्लेख गरेको छ। आयोगले पहिलो चरणमै दर्ता विधान, पदाधिकारी, आर्थिक अभिलेख, आय व्यय विवरण, बैंक खाताको स्टेटमेन्टदेखि जग्गा खरिद बिक्रीसम्मका सबै कागजात 15 दिनभित्र उपलब्ध गराउन माग गरेको छ। अख्तियारको पत्र आएको कुरा नगर प्रमुख हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाट पुष्टि गरेका छन्। सुम्निमा पारुहाङ प्रतिमा किन बनाएको भनेर अख्तियारले सोध्छ। राज्यले नबनाइदिएकाले आफै बनाउनु परेन, उनले फेसबुकमा लेखेका छन्। अख्तियारमा परेको उजुरीमा नगर प्रमुख र केही कर्मचारी बीच मिले मतो गरी सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल दर्ता गरिएको स्थानीय तहको प्रमुख पदमा रहेका व्यक्तिले आफ्नै अध्यक्षतामा संस्था दर्ता गरेर हित सङ्घर्ष पैदा गरेको र प्रतिष्ठान मार्फत पर्ती ऐलानी श्रेणीको विवादित जग्गा खरिद गरी सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको उल्लेख छ। त्यसैगरी प्रतिष्ठानमा आएको रकमको स्रोत, खर्च प्रक्रिया र रकमको अन्तिम प्रयोग अस्पष्ट भएको आरोप पनि उजुरीमा समेटिएको छ। मङ्सिर 9 गते मेयर साम्पाङले साल्पा सिलिचुङबाट ढुङ्गा, माटो र पानी ल्याएर चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास गरेका थिए। प्रतिमा निर्माणका लागि प्रयोग हुने जग्गा भने विगतदेखि नै विवादित मानिँदै आएको छ। उजुरी दर्ता भएपछि अब यस विषयमा अख्तियारले औपचारिक छानबिन अघि बढाउने भएको छ।